मेरो प्रस्ताव के छ भने त्यो जुन सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गतको पैसा छ त्यो चाहिँ स्वास्थ्य क्षेत्रमा खर्च गर्ने स्थिति बनाइनुपर्छ। मान्छे स्वस्थ भएन भने त्यसले पढ्न पनि सक्दैन, त्यसले जागिर खान पनि सक्दैन, त्यसले समाजसेवा पनि गर्न सक्दैन, त्यसले राजनीति गर्न सक्दैन, केही पनि गर्न सक्दैन। मान्छे अस्वस्थ भयो भने देश स्वस्थ पनि हुँदैन। यो परम्परागत व्याख्याको समाजवाद सम्भव छ त? मलाई लाग्छ समाजवाद र पुँजीवादको फ्युजन आजको आवश्यकता हो। महत्त्वपूर्ण पाटो के हो भने भकारीमा छ भने दिने हो, रित्तो भकारीबाट निकालेर दिने कुरा केही पनि हुँदैन। यो सोसल रेस्पोन्सिबिलिटीको पाटोलाई संस्थागत हिसाबबाट अभ्यासमा ल्याइएको छ, तर त्यसको प्रयोग व्यवस्थित र लक्षित समूह केन्द्रित हुन पूर्ण रूपमा सकेको स्थिति छैन। यो बिफक्यापले आयोजना गरेको कार्यक्रमका सभापति नेपालको एकीकरण पृथ्वीनारायण शाहले गर्नुभयो। हाम्रो यो कर्पोरेट सेक्टरलाई एकीकरण गर्ने र उत्तरदायी बनाउने काम हाम्रो पृथ्वीनारायण श्रेष्ठज्यूले गर्दै हुनुहुन्छ। कार्यक्रमका सभापतिज्यू, च्याम्बर अफ कमर्सका अध्यक्षज्यू, विभिन्न वित्तीय संस्थाका छाता सङ्गठनका अध्यक्षज्यूहरू, यहाँ उपस्थित हाम्रो सञ्चारकर्मी जगदीशजी लगायत सम्पूर्ण विशिष्ट महानुभावहरू, खास यो संवाद गर्नुपर्ने विषयलाई यो संस्थाले उठाएको छ। सामाजिक उत्तरदायित्व के हो, त्यो कति महत्त्वपूर्ण छ, त्यो किन गर्नुपर्छ र सरकारले विद्यमान व्यवस्था, कानुनी व्यवस्था जे गरेको छ त्यो कति कार्यान्वयन भएको छ भन्ने बारेमा सम्बद्ध संस्थाहरूसँग अन्तर्क्रिया गर्ने र हाम्रो समाजमा अलि गहिराईमा पुगेर खोतल्न सक्ने क्षमता भएका व्यक्तिहरूलाई बोलाएर जसरी परामर्श विमर्श गर्ने जुन कोसिस गर्नुभयो, त्यसको लागि म बिफक्यापलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीले छलफल गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, व्यवस्थित गर्नुपर्ने विषय तपाईँहरूले जुन उठाउनुभयो त्यो असाध्यै सान्दर्भिक छ। म त्यसका निम्ति यो संस्थाप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब यो विषय उठ्न सुरु भयो, यो निरन्तर अगाडि बढ्नेछ। यसको अनुगमनको पाटोमा यो संस्थागत ढङ्गबाट बहसलाई अगाडि बढाउने कामको आज सुरुवात भएको छ, जुन अति जरुरी थियो। त्यस निम्ति यो संस्थालाई पुनः म आभार प्रकट गर्न चाहन्छु। खास गरी औद्योगिक संस्था, व्यावसायिक संस्था समाजबाटै विकास भएको हुन्छ। त्यसको व्यावसायिक मर्यादाहरू हुन्छन्, त्यसका उद्देश्यहरू हुन्छन्, सँगसँगै त्यसको दायित्व पनि हुन्छ। दायित्व विमुख कुनै पनि संस्था हुन्छ भन्ने मलाई लाग्दैन। त्यसैले व्यावसायिक संस्थाका व्यावसायिक समस्याहरू थुप्रै छन्, औद्योगिक संस्थाका समस्याहरू, जटिलताहरू, वातावरण नबनेको स्थिति पनि छ, त्यो पनि एउटा बहसको विषय हुन सक्छ। र ती संस्थाहरूले सामाजिक उत्तरदायित्व वहन गर्ने वैधानिक कानुनी व्यवस्था कसरी लागू भएको छ, त्यो प्रभावकारी छ कि छैन र त्यो लक्षित समूहले प्राप्त गर्ने स्थिति बनेको छ कि छैन भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। खास सम्बन्धित संस्थाले नै त्यो कुरालाई ख्याल गर्न आवश्यक हुन्छ। कानुनी रूपमा संस्थाको नाफा यति हुन्छ, त्यसको 1% भनेको यति हो भनेर त्यो संस्थाले सार्वजनिक गरेको हुन्छ, त्यो कहीँ न कहीँ गएको पक्कै हुन्छ। त्यो संस्थाको ओनरले त्यसलाई गोजीमा हाल्ने स्थिति हुँदैन, तर त्यो सही ठाउँमा प्रयोग भएको छ कि छैन त्यसको मतलब निगमन गर्ने अथवा त्यसमाथि ध्यान पुर्याउने काम पनि सम्बन्धित संस्थाले गर्न जरुरी छ भन्ने मलाई लाग्छ। यो सोसियल रेस्पोन्सिबिलिटीको पाटोमा चाहिँ खास गरी यो हाम्रो यो राजनीतिले समाजवादको कुरा एकदम धेरै गर्छ।
यो परम्परागत व्याख्याको समाजवाद सम्भव छ त? मलाई लाग्छ समाजवाद र पुँजीवादको फ्युजन आजको आवश्यकता हो। उत्पादन प्रक्रियालाई व्यवस्थित गर्न नसक्ने हो, सुनिश्चित गर्न नसक्ने हो भने वितरण प्रक्रिया प्रभावकारी परिणाममुखी हुनै सक्दैन। त्यसैले उत्पादन प्रक्रियालाई वृद्धि गर्ने विषय के हो, त्यो केसँग जोडिएको हुन्छ भन्ने कुरा राजनीतिले गम्भीर ढङ्गबाट प्राथमिकताका साथ परिभाषित गरेको हुनुपर्छ। हामीहरूकहाँ वितरण प्रक्रियालाई मात्रै राम्ररी समाइएको छ, यही कुरालाई मात्रै बढी ख्याल गरिएको जस्तो देखिन्छ र यो कुरा बढी पपुलर जस्तो देखिएको छ। तर त्यसको खास महत्त्वपूर्ण पाटो के हो भने भकारीमा छ भने दिने हो, रित्तो भकारीबाट निकालेर दिने कुरा केही पनि हुँदैन। त्यसकारण चाहिँ हामीले उत्पादन प्रक्रियामा प्राइभेट सेक्टरलाई नै विकसित गर्ने हो। त्यो चाहिँ यो एकदमै धेरै त्यो मालिकमुखी हुन्छ भन्ने न्यारेटिभ पनि हामीले परिवर्तन गर्न जरुरी छ। त्यो समाजमुखी पनि हुन्छ, त्यहाँ आबद्ध सबै तहमा काम गर्ने, मेहनत गर्ने मान्छेहरूको लाभांश त्यो संस्थाको उन्नतिमा आधारित हुन्छ भन्ने कुरा पनि हामीले चाहिँ विकसित गर्न जरुरी छ। र अहिले हामीले यो सोसल रेस्पोन्सिबिलिटीको जुन कुरा गरिरहेका छौँ, समाजको यो सडकको छेउमा एउटा ठुलो घर छ, 10 तले घर, सिसै सिसाले बनेको छ। त्यो घरको तल हेर्दै गरेको मान्छेले यो शिर ठाडो पारेर घरतिर हेर्दा चाहिँ उसको टोपी खस्छ। यो घर बन्यो, यो घर बनेर मलाई के फाइदा हुन्छ भनेर उसले कहीँ कतै यो त्यो घरसँग आफूलाई जोड्न खोज्यो भने कतै पनि भेट्दैन। त्यसपछि उसमा विद्रोह जागेर आउँछ। यो घरमा धेरै मानिसहरू, यो बिल्डिङमा, यो कम्प्लेक्समा धेरै मान्छेहरू काम गर्छन्, उनीहरूले व्यवसाय गर्छन्, उनीहरूले गरेको व्यवसायबाट प्राप्त भएको मुनाफा मध्येमा केही न केही सानो अंश मेरो हितको निम्ति पनि प्रयोग हुन्छ भन्ने उसलाई लाग्यो भने यो संस्था मेरो पनि हो भन्ठान्छ र उसले आफ्नो ठाउँबाट त्यसलाई सहयोग गर्छ। त्यसैले यो चाहिँ संसारव्यापी अभ्यासमा रहेको विषय हो। यो सोसल रेस्पोन्सिबिलिटीको पाटोलाई संस्थागत हिसाबबाट अभ्यासमा ल्याइएको छ, तर त्यसको प्रयोग व्यवस्थित र लक्षित समूह केन्द्रित हुन पूर्ण रूपमा सकेको स्थिति छैन। त्यसैले आज सोसल रेस्पोन्सिबिलिटी ब्याङ्किङ सेक्टरले मात्रै पुरा गरेको छ। कर्पोरेट सेक्टर भन्नाले त्यो मात्रै हुँदैन, त्योभन्दा बाहिर फराकिलो दायरा छ। त्यसैले त्यो दायराभित्रका सबैले यो जिम्मेवारीलाई पुरा गरेको हुनुपर्छ र यो फराकिलो दायराबाट भित्रबाट जिम्मेवारी पुरा गर्ने सन्दर्भमा राज्यले जुन लाभांश प्राप्त गर्छ त्यो चाहिँ लक्षित समूहको हितको निम्ति प्रयोग गरिएको हुनुपर्छ। अब लक्षित समूहको हित के गर्दा हुन्छ? जिम्मेवारीको हिसाबले स्वास्थ्य मन्त्री भएको नाताले मेरो विचारमा समाजवाद भन्नुहोस्, लोकतन्त्र भन्नुहोस्, त्यो अनुभूतिमा बदल्ने हो भने नागरिकको स्वास्थ्यको हकलाई सुनिश्चित गरिएको हुनुपर्छ। यो सबै कुरा राज्यले गर्नुपर्छ भन्ने सिद्धान्तको पक्षपाती म होइन, तर केही कुरा राज्यले गर्नुपर्छ, जस्तै स्वास्थ्य, शिक्षा, सार्वजनिक यातायात, शान्ति सुरक्षा, यो राज्यको दायित्व हो। नागरिकले नसक्ने अवस्थामा यी क्षेत्रहरूमा राज्यले नागरिकलाई सहयोग पुर्याउन सक्नुपर्छ। त्यस हुनाले अब यो राज्यले स्रोत कहाँबाट जुटाउने, स्रोतका विभिन्न पक्षहरू हुन्छन्। सबै राज्यले राज्य कोषबाट यसमा लगानी गर्नुपर्छ भनेर मैले भनिरहेको छैन, त्यो सम्भव पनि हुँदैन। त्यसैले राज्यले स्रोत सुनिश्चित गर्ने सन्दर्भमा यो कर्पोरेट रेस्पोन्सिबिलिटीको पाटोबाट पनि स्वास्थ्यको स्रोतलाई केही हदसम्म मद्दत पुग्ने स्थिति राज्यले निर्माण गर्न सक्छ। जस्तै कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गत यहाँहरूले जुन मुनाफा प्राप्त गर्नुहुन्छ त्यसको 1% यो जिम्मेवारीमा खर्च गर्नुपर्छ भनेर भनिएको छ। मेरो प्रस्ताव के छ भने त्यो जुन सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गतको पैसा छ त्यो चाहिँ स्वास्थ्य क्षेत्रमा खर्च गर्ने स्थिति बनाइनुपर्छ।
अहिले पनि यो सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत यहाँहरूले कति हस्पिटललाई सहयोग गर्नुभएको छ, कति हस्पिटललाई व्हिल चेयर दिनुभएको छ, कति हस्पिटललाई त्यो बिरामीलाई पर्खिने कुर्ने मान्छेहरू बस्ने कुर्सी दिनुभएको छ, उपकरण दिनुभएको छ। प्रत्यक्ष या अप्रत्यक्ष रूपमा यो सोसल रेस्पोन्सिबिलिटी अन्तर्गतको 40-50% चाहिँ स्वास्थ्यमा नै खर्च भएको स्थिति छ। यो चाहिँ राज्यको पहिलो प्राथमिकता, प्राथमिकताभित्र पनि पहिलो नम्बरमा पर्नुपर्छ। मान्छे स्वस्थ भएन भने त्यसले पढ्न पनि सक्दैन, त्यसले जागिर खान पनि सक्दैन, त्यसले समाजसेवा पनि गर्न सक्दैन, त्यसले राजनीति गर्न सक्दैन, केही पनि गर्न सक्दैन। मान्छे अस्वस्थ भयो भने देश स्वस्थ पनि हुँदैन। त्यसैले सबभन्दा पहिलो कुरा नै मान्छेको स्वास्थ्य हो। त्यसैले आज समाज यस्तो अस्वस्थ प्रतिस्पर्धामा अगाडि बढिरहेको छ, यति धेरै कोलाहल र भिडभाड छ, सबै कुराले स्वास्थ्यमा असर गरेको स्थिति छ। त्यसैले यो उपचारात्मक प्रणालीको बारेमा मात्रै होइन, प्रवर्धनात्मक प्रणालीको बारेमा पनि हामीले छलफल गर्न, विषयहरू ल्याउन, संयन्त्र निर्माण गर्न, प्राथमिकतामा राखेर योजनाबद्ध ढङ्गबाट अगाडि बढ्न जरुरी छ। बिरामीको उपचार गर्ने राज्यको दायित्व हो। यसरी नै बिरामी बढ्दै जाने हो भने त्यो दायित्व राज्यले पुरा गर्न सक्छ त? त्यसैले निरोगी नेपाल, स्वस्थ नेपाली बनाउने हो भने नेपालीलाई रोगमुक्त बनाउनु पर्यो। त्यसको निम्ति वातावरणको, यो क्लाइमेट चेन्जको, हाम्रो यो जुन परिवेशको र हाम्रो व्यवहारको सबभन्दा ठुलो प्रभाव हुन्छ। त्यसैले यो सबै सेक्टरमा हामीले व्यवस्थित ढङ्गबाट स्वास्थ्य सुरक्षा हुने गरी, स्वास्थ्यको प्रवर्धन हुने गरी व्यवहार गर्ने प्रणालीको विकास गर्न सक्नुपर्छ। यो सबै कुरामा यो सोसल रेस्पोन्सिबिलिटीको पाटोलाई प्रयोग गर्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह छ। खास गरी पछिल्लो समय अहिले बिमा अहिले हामीले बहस गर्न सुरु गरेको होइन, बिमा पहिल्यैदेखि 1 लाखको लागू भइरहेको स्थिति छ। त्यसले नागरिकको स्वास्थ्य उपचारमा धेरै ठुलो सहयोग पुर्याएको छ। पूर्व अर्थमन्त्री, माफ गर्नुहोला, पूर्व स्वास्थ्य मन्त्री गगन थापाजीको पालामा ऐन आएर त्यो लागू भइरहेको स्थिति छ, तर त्यो व्यवस्थित हुन सकेको छैन र त्यसले आम मानिसको आवश्यकता पुरा गर्न सकेको स्थिति छैन। त्यो क्रमिक रूपमा व्यवस्थित गर्ने र त्यसको दायरा फराकिलो गर्नुपर्ने स्थिति छ। अहिले हामीले प्रस्ताव गरिरहेको 1 लाखको बिमालाई 5 लाख पुर्याउँ भन्ने हो। कतिपय मान्छेहरूले यो सम्भवै छैन पनि भन्नुहुन्छ। हामीले सम्भव कसरी छ पनि प्रष्ट ढङ्गले भनेका छौँ। आजको त्यो 1 लाख नै पनि व्यवस्थित हुन नसकेको मुख्य कारण त्यसको सुरक्षित कोष छैन। सरकारले 7 अरब भनेको हो, 7 अरब होइन, 7 साता 49 अरब दिँदा पनि सरकारले बकौदा फर्स्युट गर्न सकेको स्थिति छैन। त्यसैले यसमा वैकल्पिक व्यवस्था ल्याइएन भने आगामी वर्ष यो कोल्याप्स हुन्छ। न्यूनतम अहिले राहत जुन प्राप्त भएको छ त्यो पनि समाप्त हुने स्थिति बन्दैछ। त्यसैले यसको वैकल्पिक प्रस्ताव हामीले अगाडि सारेका छौँ। 5 लाख पुर्याउने र कसरी पुर्याउने भन्ने कुरा सूत्रबद्ध ढङ्गबाट हामीले भनेको स्थिति छ। त्यसको सुरक्षित कोष कसरी निर्माण हुन्छ, हामीले थुप्रै विषयहरू सूत्रबद्ध गर्दा अन्तिमतिर अलि थोरै भए पनि स्रोत थपिने एउटा उपाय त्यहाँभित्र सुझाएका छौँ। त्यो सोसल रेस्पोन्सिबिलिटी, सामाजिक उत्तरदायित्वबाट प्राप्त हुने रकमको 50% त्यो कोषमा दिनुपर्ने भनेर हामीले प्रस्ताव गरेको स्थिति छ। त्यसले धेरै ठुलो योगदान पुर्याउँछ भन्ने होइन, तर केही न केही योगदान पुर्याउँछ। संसारमा बिमा नागरिकको योगदान बिना चलेकै छैन, म दावाका साथ भन्न सक्छु। अमेरिकाको मैले हेरेँ, भारतकै पनि हामीले अध्ययन गऱ्यौँ, एकदमै राम्रोसँग इरानमा, त्यसपछि अहिले पछिल्लो समय इन्डोनेसियामा, सबैमा नागरिक योगदानलाई सुनिश्चित गरिएको स्थिति छ। योगदानको प्रक्रिया चाहिँ योगदानको आकार फरक हुन सक्छ, तर नागरिकको योगदान बिना कुनै पनि बिमा व्यवस्थित हुन सकेको छैन। त्यसैले हामीले यो प्रस्ताव पनि नागरिकको योगदानमा आधारित बिमा प्रणाली विकास गरौँ भन्ने ढङ्गबाट गरेको स्थिति हो। त्यसैले मैले अघि सुरुमा मित्र जगदीशजीलाई पनि अनुरोध गरेको थिएँ, यो कुरा पनि तपाईँको बहसमा हाम्रो समाजमा अहिले भित्र गएर कुरा खोतल्ने मर्यादित पत्रकारिता भित्र रहनुभएको एउटा प्रखर व्यक्ति उहाँ हुनुहुन्छ। त्यसैले यो कुरालाई पनि मैले राखिदिनुहोस् भनेर अनुरोध गरेको थिएँ। मलाई लाग्छ कर्पोरेट सेक्टरले यो कुरालाई सरकारले निर्णय गर्नुभन्दा पहिल्यै हामी तयार छौँ, यो आवश्यक छ भनेर भनिदियो भने हामीलाई धेरै ठुलो सहयोग पुग्न सक्छ। त्यसैले अहिले हामी चाहिँ सङ्गठित क्षेत्र, औपचारिक अनौपचारिक क्षेत्रमा चाहिँ तलब सुविधा प्राप्त गर्नेहरूले त्यसको न्यूनतम योगदान गर्ने स्थिति सुनिश्चित गरिनुपर्छ। राज्यले जुन जुन सेक्टरबाट आम्दानी गर्छ त्यसको आम्दानीको न्यूनतम 0.5% किन नहोस् त्यो बिमा कोषमा जाने व्यवस्था हुनुपर्छ। यो लगायतका थुप्रै कुराहरू हामीले भनेको स्थिति छ। अब प्रिमियम तिर्न सक्ने, कर नतिर्ने, अनि त्यसपछि गएर तलब नखाने, प्रिमियम तिर्न सक्नेहरू धेरैलाई यसभित्र समावेश गरिनुपर्छ। 60 लाख घर परिवारमा हामीले तपाईँ त्यसको 90% बिमा भित्र आबद्ध गर्ने स्थिति बनायौँ भने प्रिमियमबाट पनि हामीले राम्रो रकम स्रोत प्राप्त गर्ने स्थिति हुन्छ। केही नै गर्न नसक्ने, प्रिमियम पनि तिर्न नसक्ने, ट्याक्स पनि नतिर्ने, तलब पनि नखाने जसलाई निःशुल्क गर्नुपर्छ त्यसलाई चाहिँ राज्यले निःशुल्क गर्ने स्थिति। त्यसो गर्दा अहिलेको भारभन्दा धेरै कम हुन्छ। त्यसैले यो ढङ्गले व्यवस्थित गरेर अगाडि बढौँ भन्न हामीले खोजिरहेका छौँ। आज खासमा चाहिँ यो एकदम राम्रो कार्यक्रम हो। मैले सुरुमा भने एकदमै बहस गर्नुपर्ने विषय यहाँहरूले उठाउनुभयो। त्यसकारण यो विषय उठाएको कारणले पनि यो संस्था आफैमा यसले चाहिँ सामाजिक उत्तरदायित्व वहन गर्ने छाँटकाट मैले देखेँ। त्यसो भएकोले पनि यहाँ जानुपर्छ भन्ने एउटा विषय थियो। अर्को विषय यो आग्रह गर्नुपर्ने थियो, यो चाहिँ सोसल रेस्पोन्सिबिलिटी अन्तर्गतको जुन स्रोत छ त्यसलाई बिमासँग जोडिदिने कुरामा यहाँहरूले नै समर्थन दिने स्थिति सार्वजनिक रूपमा आउन सक्यो भने यो एउटा उपलब्धि हुन सक्छ। त्यस निम्ति आग्रह गरौँ भन्नका लागि पनि म आएको हुँ। मलाई चाहिँ एउटा नेपाली राजनीतिको इमान्दार वरिष्ठ एउटा व्यक्ति अमरराज कैनीले लेख्नुभएको पुस्तक सार्वजनिक गर्ने अवसर प्राप्त भएको छ। त्यस निम्ति म आज पोखरा जानुपर्नेछ। यो मेरो विषयलाई बुझिदिन अनुरोध गर्दै मलाई बोलाइदिनु भयो, यो आग्रह गर्ने मौका दिनुभयो, त्यसका निम्ति हार्दिक आभार प्रकट गर्दै व्यवस्थित ढङ्गबाट केही नतिजामुखी हुने गरी यो बहस अगाडि बढ्नेछ। आजको कार्यक्रमले त्यो सुरुवात गर्नेछ भन्ने अपेक्षा राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।